दाजु।
हजुर।
यो अचेल एउटा शब्द धेरै चलिरहेको छ, भाइरल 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 भन्छ, यसको खास अर्थ के हो दाजु? धेरै नै ठाउँ पनि भाइरल, मान्छेहरू पनि भाइरल भन्छ, भाइरलको खास अर्थ मैले बुझिरहेको छैन।
यस्तो हो, भाइरल भनेको के भने कुनै पनि जस्तो खास यो भाइरल चाहिँ भाइरल फिभर भन्छ होइन, भाइरल भनेको 81 ज्वरो आयो अनि भाइरल फिभर भन्छ। त्यो भाइरल भनेको चाहिँ त्यही त हो, कुनै पनि चिज चाहिँ 81 माथि उठ्नु, अनि त्यो 2-4 दिनपछि केही समयको लागि उठ्छ, त्यसपछि छट्ट झर्छ, त्यो चाहिँ भाइरल भन्छ।
अनि दाजु यो भाइरल भन्ने कुरामा अहिले एउटा चलचित्र आएको रहेछ तपाईँलाई, भाइरल गोर्खे, हजुरले हेर्नुभयो दाजु?
मैले हेरेको छु त।
मैले पनि हेरेँ दाजु, हजुरलाई के छ प्रतिक्रिया? म त कस्तो कस्तो दाजु, मलाई कथा अर्कैतिर बग्यो कि भाइरल भन्ने शब्द जुन हजुरले भन्नुभयो नि।
यस्तो छ, त्यो अहिले आइरहेको फिल्म, चलिरहेको फिल्म भाइरल गोर्खे होइन, हाम्रो के अरे सौगात मल्लद्वारा अभिनीत फिल्म अनि के अरे निगमको लेखन तथा निर्देशनमा बनेको चलचित्र। त्यो चाहिँ कस्तो चलचित्र हो अहिले भने यो चाहिँ स्टोरी चाहिँ कस्तो छ भने होइन, एउटा केटो जुन चाहिँ भनौँ न गोर्खाको पहाडे गाउँबाट केटो होइन, युवा केटो जसको पुर्खाले चाहिँ ऐतिहासिक युद्धहरू जितेर नेपाली एकीकरणमा सामेल भएर युद्धहरू जितेर धेरै कुराहरू गरिरहँदाखेरि त्यो केटो चाहिँ गाउँमै एउटा गोठालो जीवन बिताइरहेछ। अनि अब केही छैन उसको उपलब्धि, केही गर्नु छैन, कहीँ युद्धमा जानु छैन, कहीँ पल्टन जानु छैन, केही छैन, गोठालो गरेर गाउँले जीवन बिताइरहेको बेलामा अब के गर्ने त भन्दाखेरि जीवनमा विवाह गर्ने कुरा हुँदा चाहिँ उसको विवाह चाहिँ एउटा यस्तो केटीसँग हुन्छ जो केटी चाहिँ उसको विवाहको दुलहन चाहिँ विवाहको दिन कोहीसँग भाग्छ, पहिला जान्छ। अनि त्यो केटो जो केटोसँग पहिला जान्छ त्यो केटो चाहिँ एउटा टिकटक स्टार हुन्छ होइन। त्यो टिकटक स्टार हुँदाखेरि उसलाई त्यसपछि उसले मेरो केटी भगै लाने, आखिर ममा के कमी थियो, म बलियो थिएँ, सबै थियो, के भन्दाखेरि त्यो उसको बुद्धिले साथीले त्यो होइन, त्यो त स्टार हो नि त, भाइरल टिकटक स्टार हो, त्यो त भाइरल छ फेसबुकमा टिकटकमा भनेपछि यो के हो टिकटक टिकटिक भने के हो, भाइरल भने के हो थाहा छैन। अनि त्यहाँदेखि चाहिँ केटोलाई चाहिँ म पनि अब भाइरल हुन्छु, म पनि अब चाहिँ स्टार हुन्छु भनेर अनि उसले पनि एउटा प्रण गर्छ, म जसरी पनि हुन्छ म पनि स्टार हुन्छु भनेर उसले हरेक प्रयासहरू गर्छ, भाइरल हुनलाई के के गर्छ होइन। अनि त्यही बिचमा केटी एउटा हिरोनी फिल्मको होइन पनि भेट हुन्छ। अनि त्यो हुँदाखेरि ऊ एक्लै स्टार पनि हुन्छ, भाइरल पनि हुन्छ, पछि फेरि हराउँछ होइन, के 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 भन्दा धेरै हन्टर खाएर के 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 भएर लास्टमा चाहिँ भाइरल होइन स्टार, एउटा देशको राम्रो एउटा स्टार बन्छ होइन। अनि भनेको एउटा त्यो सबले चिनिने मान्छे बन्छ होइन, एउटा आदर्श व्यक्ति बन्छ। अनि त्यही कथाको सेरोफेरोमा बनाएको फिल्म हो क्या यो। फिल्ममा म्यासेजहरू छ फिल्म बन्दै गर्दाखेरि होइन, त्यो फिल्ममा मेहनत पनि छ। जस्तै फिल्मको स्टार्टिङमा जुन जसरी उसले त्यो फिल्मको प्रेजेन्टेसन गरेको छ नि, त्यो अहिले प्रयोग गरेको छ निगमले होइन, त्यो उसको सूत्रधार जस्तो भएर होइन, उसको फ्ल्यासब्याक स्टोरीहरू ट्रेलिङ गर्ने तरिका, भिजुअल ट्रेलिङ गर्ने तरिका राम्रो छ स्टार्टिङमा। फिल्म अब आर्टिस्ट पनि राम्रै छ होइन। अनि त्यो चाहिँ फेरि शिव श्रेष्ठको फ्यान हुन्छ केटो होइन, ऊ एकदम फिल्मी किरो रोगी शिव श्रेष्ठको फ्यान हो, त्यस्तै नाच्ने, त्यस्तै अभिनय गर्ने, डायलगहरू बोल्ने होइन। त्यो फिल्म चलिरहँदाखेरि चाहिँ फिल्म चाहिँ 10-11 मिनटसम्म मजा आउँछ फिल्म। त्यसपछि फिल्मले होइन उसको एउटा इन्साइटिङ इन्सिडेन्ट घटना घट्छ होइन। अनि त्यसपछि फिल्मले चाहिँ फर्स्ट एक्टबाट सेकेन्ड एक्टमा जानु पऱ्यो, त्यो फिल्म चाहिँ त्यही फर्स्ट एक्टमै घुमिरहन्छ। त्यही भएर फिल्म चाहिँ एकदम बोरिङ बोरिङ लाग्यो मलाई चाहिँ, किनभने त्यो सेकेन्ड एक्टमै जम्प भएन फिल्म, अनि फर्स्ट एक्टमै त्यो स्टोरी कुदिरहेको छ होइन। अब उसको भन त फिल्मको मेन कन्ट्रोलिङ आइडिया होइन, त्यो स्टार होइन चाहिँ भाइरल स्टार नभएर राम्रो स्टार हुनुपर्छ भन्ने त्यो कुरामा चलिरहेको छ फिल्म। तर फिल्मको एक्ट जम्प भएन क्या, अर्को एक्टमा गएन फिल्म होइन। त्यो हिरोको जर्नी चाहिँ देखाएको छ अलिअलि होइन, त्यो चेन्जहरू पनि छैन, त्यो एकदम फ्ल्याट आर्कमा छ फिल्म होइन। अनि लास्टमा आएर गरेको छ। अनि फिल्मको चाहिँ लास्टमा आएर चाहिँ फेरि चेतनामूलक फिल्म होइन, इतिहास पढाउनु खोजेको फिल्म सकिसक्दा पनि अनि त्यो पे अफ पनि एकदम लामो गरिदिएको छ होइन। लास्टमा आएर प्रेममा आएर टुङ्गिन्छ भनेर त्यो चिजहरू छ। अनि फिल्ममा इरोरहरू पनि छ धेरै होइन, समस्याहरू छ फिल्ममा। अनि बोरिङ सिनहरू, अनावश्यक सिनहरू छ होइन। कतै कथा राम्रो भन्नु खोजिरहेछ, त्यो जुन उनीहरूको त्यो बुद्धिसँग उसको साथीसँग बसेर त्यो खानपिनमा गर्दाखेरि त्यो प्रयोग गर्नु खोजेको छ। त्यो के अरे एउटा पहाडको भेगको मान्छेले भनौँ गोर्खा हिल साइडै हो नि त, तराई बेल्टको थरुनीसँग बिहा गर्दाखेरि होइन त्यो उनीहरू बिचमा आएको कन्फ्लिक्टहरू छ। तर कन्फ्लिक्ट पनि वान साइड मात्रै भयो, बुद्धिले आफ्नो मात्रै पर्सपेक्टिभबाट मात्रै भयो, उसको पर्सपेक्टिभबाट के भयो त? उसले एउटा तराईको केटी पहाड बिहा गर्दा उसको पनि समस्याहरू होला नि त होइन?
हजुर हजुर।
हुन त यो सब प्लटहरू हुन्, सब प्लटहरू चलिरहेको छ फिल्ममा होइन। अनि मेन स्टोरी चाहिँ त्यो भाइरल कसरी हुने होइन। अनि त्यो फिल्म चाहिँ कस्तो भने त्यो स्टोरीको क्यानभास ठुलो भएन क्या, सानो त्यो स्टोरीको क्यानभास सानो भएर त्यो स्टोरीले ठुलो नै लिन सकेन क्या। अनि त्यो जर्नी पनि कति सानो भइदियो भने अनि त्यो घुमी फेरि फेरि मैले भने नि अघि वान एक्टमा घुमिरहन्छ स्टोरी क्या। अनि अर्को त्यसले एक्जिक्युट हुन्छ होला स्टोरी होइन, त्यसले अलिक ठुलो लिन सकेन। अनि त्यो भएर फिल्म त्यो कता कता फिल्म बोरिङ बोरिङ भइदियो क्या फिल्म त्यो।
अन्त तपाईँलाई क्या कतिवटा कुराहरू जस्तै अब त्यो फिल्ममा देखाउने कुराहरू कन्टिन्युटी पनि छैन जस्तो लाग्यो तपाईँलाई। त्यो जस्तै एउटा मुर्गी हान्दाखेरि तपाईँलाई बाख्राको सिँगै उड्ने, एकछिन पछाडि त्यही भाइरल हुनको लागि भाइरल हुन्छ जुन कुराले त्यो राँगो ढल्ने, यो कुरा चाहिँ पछि गएर कन्टिन्युटी दिएको छैन। ऊ बलियो देखाउन खोजेको हो कि अथवा अनि भगभगेर बोल्दा घरिघरि भगभगेर बोल्ने कुराहरू अथवा
होइन, त्यो त केटीसँग बोल्दा ऊ चाहिँ नर्भस भएर अत्तालिएर बोलेको होला होइन, पछि कन्टिन्युटी ब्रेक भएको छ त्यो होइन। जस्तो अहिले तिमीले भन्यौ नि, जस्तो बक्सिङ हान्दा यति बलियो हो गाउँको, यति बलियो केटो, एक बक्सिङ हान्दाखेरि गाउँमा बलियो पनि देखाएको छ, त्यो फट्टा केटाहरू आउँदाखेरि केटीलाई रेस्क्यु गर्छ नि त, ऊ चाहिँ यति बलियो पुइँ पुइँ घुमाउँछ होइन, मुर्दुङ स्टाइलले घुमाउँछ। केटो गाउँको छ त्यति शिक्षित छैन होइन, केटो चाहिँ अब गाउँमा छ तर बलियो छ केटो, एक बक्सिङ हान्दा घरि राँगाको सिङ उडाइदिन्छ, घरि बेहोस बनाइदिन्छ होइन। हो त्यही कुरा चाहिँ यसको त्यो चाहिँ चिजलाई चाहिँ त्यो कज चाहिँ गरेर फिल्म लास्ट फिल्मको स्टोरीमा इफेक्ट पारिदिएको भए चाहिँ लास्टसम्म त्यो चाहिँ गरिदिएको भए चाहिँ हुन्थ्यो होला। तर प्रयास गरेको छ त्यो, जब केटा त्यो अन्तिममा केटा विदेश जाने हिँड्न भनेर निक्लिन्छ अनि गाडी एक्सिडेन्ट भएर झर्छ नि, त्यो फिल्म चाहिँ अब फेरि हिन्दी फिल्मको त्यसरी नै एउटा फिल्म राजु चाचा भन्ने त्यो अजय देवगनको त्यो स्टाइलले गरेको, त्यो त्यस्तो गरेको छ क्या त्यो एकदम।
अझ देखाउनु हजुर।
तर त्यो एकदम त्यो भिएफएक्सहरू गरेको छ होइन। त्यो चाहिँ कस्तो बोरिङ के, त्यो एउटा गाडी लड्यो अनि म्यासेज पनि कहीँ दिनु खोजिरहेछ त, अनि ऊ डोरीले झर्छ अनि अब 20-25 जना विद्यार्थीले एक्लै माथि लान्छ तल झर्छ माथि लान्छ, त्यो गरिरहेछ क्या त्यो।
सुहाउँदो देखिएन नि त त्यो, सुहाउँदो देखिएन, सुहाउँदो भयो।
त्यो चाहिँ मेरो हिसाबले असौदिलो त्यो हामीलाई त्यो कस्तो कस्तो भएको उकुस मुकुस क्या। अनि त्यो चाहिँ बच्चा चाहिँ भनौँ गएर रेस्क्यु गर्न जाँदाखेरि चाहिँ बच्चा ल्याएर आखिर छेउमा गाडी जहाँ अड्केको छ नि, किन त्यो 25-30 जना बच्चालाई माथि लानु भनेर टाइम लिन्छ नि त, किन यो एक्सिडेन्टली कुनै बेला गाडी झर्नु सक्छ, त्यो आनन्दले के एउटा बच्चा लगिरहेछ, त्यसको सट्टामा उसले चाहिँ डोरी फ्यालेर एउटा बच्चा ल्याएर त्यो छेउपट्टि जहाँ चाहिँ गाडी अड्केको छ स्पेस छ नि त ठाउँ त्यहाँ ठ्याक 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 राखेर एकैचोटि राखेर गाडीबाट निकाल्नु पऱ्यो, किनभने गाडी कुनै बेला खल्लो पनि जान्छ।
पछाडि स्पेस छ, पुरै स्पेस छ। त्यहाँबाट पछि एउटा फेरि डोरीले तान्न पनि सकिन्थ्यो होला दाजु अथवा
अनि त्यसपछि पहिला रेस्क्यु गर्ने हो नि त, अब उसले माथि भिरमा लान्छ, त्यो देखाउनु खोजेको त्यो के हो अलिकति त्यो फर्मेट एकदम पुरानो भयो। अनि त्यो लास्टमा फेरि सबै झरिसक्दाखेरि बच्चाहरू फेरि त्यो गाडी झरेको छैन, बच्चाहरू गाडी झरे बित्तिकै आएर ठ्याक्क बस्छ क्या, कौतूहल हुन्छ होला नि त, गाडी झऱ्यो के भयो कहाँ झऱ्यो, त्यो बच्चाहरू कराउँछ होला होइन, त्यो मान्छेहरू छ नि माथिहरू त्यो मोबाइलहरू खिचिरहनेहरू, अनि एकदम रिल्याक्समा बसिरहेको छ। अनि पछि डोरी ढुक ढुक हल्लिन्छ अनि धुइँ धुइँ निक्लेर आउँछ नि त्यो के अरे सौगात मल्ल, त्यो पनि अलिकति बचपन जस्तो।
हजुर।
किनभने मैले भने के हुन्छ भने पहिला पहिला सिनेमाहरू कस्तो हुन्थ्यो भने फिल्मको नेगेटिभ क्यारेक्टर एन्टागोनिस्ट होइन, शक्ति कपुर भनौँ वा भनौँ, शक्ति कपुर भन्ने बित्तिकै हामीलाई के लाग्थ्यो पहिला भने यसले केटीको इज्जत लुट्छ, अमरीश पुरी भन्ने बित्तिकै यो त मोगाम्बो एकदम डेन्जर भिलेन हो, त्यो किन मार्छ के मार्छ त्यो हामीलाई मतलब छैन, हामीलाई खालि यो त्यो गुन्डा हो, त्यो मेन्टालिटीबाट हामीले फिल्म हेरेको।
यसलाई मार्छ।
तर अहिलेको जेनेरेसनमा आएर अहिले त आएर फिल्म त कहाँ पुगिसक्यो नि त, अहिले पनि त्यस्तै खालको क्या त्यो मेन्टालिटीले फिल्म बनिरहेछ होइन। अब तर त्यस्तो नहुनुपर्ने हो, किनभने अहिले मान्छेले किन वाइ भन्ने आउँछ नि त होइन, त्यसरी बनाउनु पर्ने फिल्म। अब त्यो पुरानै सोच धारमा फिल्म बनिरहेछ होइन। अब त्यो खै के हो किन
दाइ त्यही त भन्दा राम्रो भन्दा नराम्रो पक्ष अलिक ज्यादा देखियो फिल्ममा, त्यही भएर अलिक बोरिङ फिल्म लाग्यो दाइ मलाई त। मलाई
अब फिल्ममा अनावश्यक सिनहरूले लेन्दी गरिरहेछ, त्यो त्यही चिजहरू मैले भने नि स्टोरीको स्टोरी हरेक सिनले स्टोरीमाथि पुस गर्दै जानुपर्ने, त्यो स्टोरी फेरि आएर त्यहाँ अड्किन्छ क्या, स्टोरी बढ्दैन नि त अगाडि। त्यो एकपल्ट त्यो आएपछि अब चाहिँ म केही भाइरल हुन्छु भने त्यो राँगा के अरे त्यहाँबाट चाहिँ एउटा गुफामा दैत्य छ होइन, अनि त्यहाँ जाँदाखेरि अनि त्यो चिजहरूलाई अलिकति पछि त्यो उठाएको चिजहरूलाई पछि पिएफ गरिदिनु पर्थ्यो होला होइन, त्यो त पछि चाहिँ होइन यो साथीले गरेको रहेछ भन्थ्यो, तर त्यो रिजल्ट आएन नि त, अथवा त्यो भिडियो खिचेको भए हुन्थ्यो के हुन्थ्यो।
हो दैत्य छ। होइन त्यो कथा जहाँ छ त्यहीँनिर सकिएको छ त्यो जस्तो तपाईँलाई।
अनि खै के हो म त्यो मैले अब खै नबुझेको हो कि के हो। अब फिल्म यो कस्तो समस्या भयो भने अब यो टिम राम्रो टिम हो फिल्म बनाउने, तर स्टोरी त्यो कन्टेन्ट नै भएन क्या। त्यो सानो एउटा सिरियलहरू बनाउँछौँ नि हामी, सिरियलहरू बनाउँछौँ नि, त्यो कहिलेकाहीँ हामीले पनि बनाउँदाखेरि बनाउँथ्यौँ क्या सिरियलहरू, एउटा सानो इभेन्ट आउँछ र घटनाको स्टोरी कतिसम्म बढ्छ त, कति भागसम्म जान्छ, एक भाग दुई भाग। त्यस्तो यो सिरियल कन्सेप्टको कन्टेन्ट भयो क्या, त्यसले कन्टेन्ट नभयो क्या, यो नभएर हो क्या यो स्टोरी। त्यत्रो यो फिल्म भाइरल गरेको त्यति राम्रो नचलेको हो, राम्रो मेकअप हुँदा हुँदा पनि त्यो प्रयोग गर्नु खोजेको छ, कहीँ खिचाइहरू त्यो होइन, त्यो लोकेसन वाइजहरू त्यो मेहनत एकदम राम्रो गरेको छ फिल्ममा। तर राम्रो किन भइदिएन भने कन्टेन्ट नै भएन नि। त्यो भन्छ नि माल नभएपछि के गरौँ भन्छ नि, खुदी खुवा के अरे खुदी गुदी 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 राम्रो नभएपछि हुँदैन नि त।
खुदी, गुदी,
त्यो गुदी राम्रो भएन, स्टोरी राम्रो भइदिएन।
त्यही त, अब यो भाइरल भएको जति पनि व्यक्तिहरूलाई राखे पनि हुन्थ्यो होला। हजुरले त्यहाँनिर अर्को एकजना टिकटक स्टार पनि छ, एकजना रबिन भुजेल सलमान खान बन्नु भएको छ। अनि अर्को एकजना पनि थाहा छ तपाईँलाई, एकजना अझै टिकटक स्टार हुनुहुन्छ, चिन्नुभयो त्यहाँ एकजना लेडिज हुनुहुन्छ, तर उहाँले टिकटक स्टार हो त्यो जुन सलमान खान बन्नुभएको छ, रबिन भुजेलले जुन भगाउनुहुन्छ उहाँ मिस पबी हो नि त।
त्यो अलिक फनी रमाइलो छ। त्यो मिस पबी भन्ने
तर उहाँले त्यो प्रेजेन्ट यो चाहिँ टिकटक स्टार हो भनेर प्रेजेन्ट देखाइएको छैन, यो पनि भाइरल केटी हो भनेर देखाइएको चाहिँ छैन दाजु।
होइन, उसलाई त यसो हो नि त, स्टोरीमा त्यो अर्को केटी छ नि हिरोनी, त्यो एउटा हिरोनी आउँछ नि, ऊ चाहिँ स्टार हो भनेर चिनाइएको छ होइन, ऊ चाहिँ एज एक्टर छ, एज अ स्टार छैन नि त्यहाँ। त्यो भएर उसलाई त्यो एज अ एक्टर पात्र चरित्र मात्रै गराएको हो क्या त्यो उसलाई होइन, त्यो अरू मेन हिरोनी चाहिँ स्टार हो भनेर देखाएको छ। त्यो त कथाले कता घुमाउने हो क्या, त्यो डजन्ट म्याटर त्यसले, न डजन्ट म्याटर।
ए अनि अलिकति नबुझेको कुराहरू त
तर फिल्म एकदम त्यो जुन फिल्म बग्नु पऱ्यो फिल्म बगेको छैन। अनि त्यो फिल्म त्यो मैले भने नि अब फिल्ममा के हुन्छ के हुन्छ भन्दा केही हुँदैन क्या, हुनु पर्थ्यो नि त, त्यो कथा बढेन क्या अगाडि। त्यो भएर त्यो फिल्म चाहिँ त्यहीँ फेरि आएर त्यो स्टोरी वान एक्टमा आएर सक्यो। अनि बढी पढाउनु थाल्यो क्या फिल्म। त्यो पबी आउँदाखेरि त्यो कुट्छ नि, बुढाले कुट्नु खोज्दा रोक्छ नि, अनि त्यहाँ एकदम त्यहाँबाट एकदम डायलगबाजी छ क्या। अनि त्यो चिजहरूले पनि अब कसरी अब एनालाइसिस गर्छ मान्छेले, कसरी हेर्छ, मलाई चाहिँ लागेको कुरा हो त्यस्तो होइन। अब राम्रो टिमले पनि कथा राम्रो भेटेन भने राम्रो फिल्म बन्दैन जस्तो लाग्छ मलाई। त्यही भएर कथा पनि राम्रो चाहिन्छ क्या फिल्म राम्रो बन्नलाई।
त्यही त दाइ, अब यो तपाईँलाई टिकटक स्टारको कुराहरूले बढी नै भाइरल बनाउन खोज्यो होला। अब त्यो एउटा गोर्खा कहानी देखाइएको छ, तर कति ठाउँमा तपाईँलाई अब इङ्ग्लिस नबोलेको एउटा भाइरललाई भाइरस भनिरहेको छ, तपाईँलाई टिकटकलाई टिकटिक भनिरहेको छ।
गाउँ
त्यो सामान्य एउटा घरको बुढाबुढीले बोल्ने शब्द हो जस्तो लाग्छ दाइ मलाई। अनि त्यस्तो मान्छेले मजाले मोबाइल चलाइरहेको छ, लाइभमा आइरहेको छ, हुनसक्छ सिक्यो होला र त्यो ठिक छ, त्यो कुनै विषयमा सिक्यो होला।
सिक्यो होला
तर किसिङ सिङ जुन छ नि दाइ, त्यो गाउँको मान्छेले कति मजाले किसिङ सिङ गरे, कति मजाले जानेको,
होइन, त्यो अब किसिङ सिनको चाहिँ कस्तो समस्या भएको होला भने त्यो मैले भने नि त्यो अघि भने यो स्टोरी राइट होइन होइन, त्यो क्यारेक्टरबाट निक्लिएको मान्छे हो क्या त्यो।
अलिकति नर्भस हुन्छ नि त अलिकति।
जुन उसको मेरो क्यारेक्टर के हो, एउटा गोठालो हो, गोठालो कसरी हिँड्छ, उसको बडी पोस्चर कस्तो हुन्छ, जेस्चर कस्तो हुन्छ, उसको बिहेभियर कस्तो हुन्छ, उसको के हुन्छ, उसको बिलिभ, उसको साइकोलोजिकली के चलिरहेको हुन्छ अरे हुन्छ नि त। अब त्यो कस्तो भयो भने मलाई लागेको त्यो क्यारेक्टर चाहिँ क्यारेक्टर जो पात्र छ त्यो क्यारेक्टरबाट बाहिर निक्ल्यो क्या, सगत मल्ल भएर आएर उसले किस गर्यो क्या त्यो।
किस गरे, त्यो चाहिँ एकदम देखिन्छ, त्यहाँ देखिन्छ हो दाइ, त्यो देखिन्छ।
नभए मलाई लाग्छ, मलाई कस्तो लाग्छ भने त्यो गाउँघरको मान्छेहरू, त्यस्तो गाउँघर त म भन्दिनँ, तर त्यो मान्छेहरू अलिकति हामी भनौँ न, हामी नै अझै पनि चोकमा काहीँ केटीहरूसँग बुढीसँग भनौँ गर्लफ्रेन्डसँग अङ्गला मारेर हिँड्नु सक्दैनौँ क्या हामी।
हो, सक्दैन, नेपाली समाज हो नि त हाम्रो।
अनि काठमाडौँमा हुनसक्छ, ओपन हुनसक्छ होला होइन, अझ गाउँको मान्छे होइन, बुढाबुढी बिचको रिलेसन कस्तो हुन्छ होला होइन, अथवा केटा र केटी मन पराउँदाखेरि लजाउँछ होला, कस्तो हुन्छ होला होइन, त्यो हुन्छ नि त।
हजुर,
किन त्यति ओपन हुँदैन नि त होइन।
हुँदैन, त्यही त।
अब त्यो टङ के अरे लिप किस गर्नु भनेको त अब त्यो त धेरै अब त यो भनौँ न वेस्टर्न होइन, वेस्टर्न त्यो आर्टै आउँदैन कसरी गर्छ, त्यो आर्टै हुँदैन कसरी गर्छ।
जस्तो सुकै पनि एउटा नर्भस हुन्छन् मान्छे मेरो विचारमा गर्छ।
हामी त्यो केटी मन पऱ्यो, अब त्यो किन कुन फ्रेमबाट त्यो देखाउनु खोजेको जान्दिनँ म, तर एउटा पार्टिकुलरली मान्छेले त्यस्तो किसिङ सिनहरू गर्दैन कि जस्तो लाग्छ मलाई क्या। सबै इमरान हासमी भइहाल्दैन नि त होइन, अब इमरान हासमी हुनु
हो हजुर हजुर। मलाई चाहिँ अलि हजुरलाई एउटा कोरियोग्राफीको पक्ष गर्छु दाइ, एउटा कुरा चाहिँ न्याय गरेको छ है हजुरलाई। हुन त अब शिव श्रेष्ठ दाइले जसरी नाच्नुहुन्थ्यो, बतासले उडाइलग्यो माया मेरो क्रिस्टी केसी मिनाली, उहाँले जुन तरिकाले नाच्नु भएको छ त्यो गीतमा, त्यो औरा त अर्कै थियो, त्यसमा अर्कै मजा छ हेर्न, अहिले पनि मजा आउँछ। तर त्यहाँ जे जुन तरिकाले जे सिङ्गर्स र डान्सहरू गराइएको थियो स्टेपहरू, त्यो हुबहु अलिकति कपी गर्न खोज्यो, त्यो चाहिँ मलाई राम्रो लाग्यो।
त्यो राम्रो छ, तर कस्तो भने राम्रो छ कि मैले ट्रेलरमा पनि हेरेको थिएँ, तर के समस्या भने त्यो गीत फिल्मसँग रिलेटेड छ क्या, किन कसरी आयो क्या गीत त्यो कि त्यो गीत ऊ शिवश्रेष्ठको फ्यान भयो यो, अनि त्यो केटीले भन्छ नि एउटा म्युजिक भिडियो गर्छु भन्दाखेरि अब ला अब हामीलाई के आयो भने फिल्ममा केटीले भन्छ नि म तिमीलाई एउटा अफर छ, तिम्रो ठ्याक्क सुट हुने गीत छ होइन भनेको हुन्छ नि त, किनभने यो शिवश्रेष्ठको फ्यान हो, अनि शिवश्रेष्ठको गीत रिमेक हुँदै थियो होला सायद होइन, गर्छु भनेर अफर गरेको होला।
फिल्मसँग रिलेटेड देखिन त त्यो चाहिँ।
अब मैले सम्झेँ हिरो स्टार हुन्छ होला बिस्तारै बिस्तारै भन्नु लागेको थियो मलाई, तर त्यो आउँछ बतासियाले उडेर लग्यो भने गीत बज्छ नाच्छ, त्यति सक्यो क्या त्यो।
बच्चा सकिन्छ सक्यो।
अनि त्यो फिल्मसँग कहीँ रिलेटेड छैन क्या त्यो कुनै पनि धेरै सिनहरू त्यो फिल्मलाई कथालाई काहीँ पुस गर्दैन, केही हुँदैन, त्यो गरे क्रिएट गरेछ त्यो हराउँछ क्या। तिमीले भने मान्छे एउटा बनमानव आउँछ त्यो ती हराउँछ, एउटा आउँछ त्यो ती हराउँछ होइन, त्यो बक्सी हाल्ने कुरा चाहिँ थन्काउँदै लान्छ।
आदमखोर भनेको छ।
त्यो लास्टमा चाहिँ मलाई के लाग्नु, अब यो मलाई लागेको कुरो त्यस्तो गाडी झऱ्यो नि, हिरो त बलियो हो नि त, हिरोले गाडी चाहिँ त्यो डोरी बाँधेर ऊ त थाहा छ नि त, किनभने त्यो प्रोटागनिस्टलाई एकदम बलियो देखाएको छ नि त, एक सिङ हाल्दा राँगड हाल्ने होइन, होइन त्यो गाडी लड्दाखेरि त्यो गाडी झऱ्यो, त्यसले एक्लै त्यो लड्नु आँटेको गाडी चाहिँ बच्चा निकाल्दा चाहिँ उसले चाहिँ डोरी घ्राप गाडी बाँधेर घ्राप समातेर के अरे सन्नी देओल स्टाइलले होइन, पुरा गाडी चाहिँ रुख समातेर यस्तो गरेर गाडी झर्नु आँटेको गाडी अड्काइरहेको, बच्चा झिक अरूलाई झिक बच्चा भनेर, त्यो भएर चाहिँ अलिक रियलिस्टिक देख्थ्यो कि होइन।
के फरक पर्थ्यो एउटा हातले ठेल्दै गयो स्टाइलले। हामी त साउथ मुभी हेर्ने बानी परेका छौँ। कति मजा आउँथ्यो, हिरो पनि देखिन्थ्यो।
अब त्यो डोरी झारेर त्यो लान्छ फेरि झार्छ, त्यो चाहिँ अलिकति अब त्यस
अनि तपाईँलाई अब बच्चाहरूले अब तीको त्यही अब lizard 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 leopard lizard त्यो टाइपको शब्दहरू कमेडी गर्न खोज्या हो।
त्यो त अलिअलि कमेडी गर्नु खोजेको अलिअलि यो हो भनेको। अब त्यो त्यही त मैले भने नि, त्यो स्क्रिप्ट लेख्दाखेरि चाहिँ अब स्टोरी राइटरले अब लेख्दाखेरि चाहिँ अब कसरी लेख्नुभयो, कहाँ बसेर लेख्यो, किन लेख्यो, त्यो उनीहरूले उसको आफ्नो पर्सपेक्टिभ हुन्छ, राइटर झन् उसको आफ्नो
प्रेजेन्टेसन अलिक राम्रो भएन जस्तो लाग्दा है चलचित्रको जस्तो।
होइन। त्यही त बोरिङ भयो एउटा त्यो स्टोरी, अहिले भनेन मैले, स्टोरी सानो उयसमा भयो, त्यो कन्टेन्ट सानो भइदियो कि त्यसको क्यानभास ठुलो उसले पार्नु सकेन, अनि त्यसले बढाउनु सकेन नि त। यो स्टोरीहरू चाहिँ खालि मैले पनि सिरियलहरूलाई होइन, सिरियल बनाउँछौँ नि हामी, त्यसो एउटा सिरियलको लागि एउटा एपिसोड दुई एपिसोड लागि ठिक हुन्थ्यो, तर फिल्म बनायो, फिल्मले त ठुलो क्यानभास लिन्छ होइन, उसको आफ्नो जर्नी हुन्छ, हिरोको चेन्ज हुन्छ होला, अनि त्यो गर्नु चाहिँ अलिअलि खोजेको छ, त्यो विदेश जानु, अनि विदेश जाने कुरामा सपोर्ट नसपोर्ट अलिअलि गरेछ, फेरि त्यो स्टोरी घुमेर फेरि घुमेर त्यहीँ आइपुग्छ क्या त्यो। अनि त्यो उसले त्यो जर्नीमा त्यो उसको आफ्नो कम्फर्ट जोनबाट न्यु वर्ल्डमा गएन क्या, त्यो एउटा कम्फर्ट जोनमा बसिरहेको छ, कम्फर्ट जोनबाट त्यो बाहिर जान सकेन।
हो दाजु,
त्यो भएर अलिक सिनेमा त्यो कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ क्या, त्यो मैले बुझेको होइन।
समग्रमा दाजु के कस्तो लाग्यो त सब हजुरलाई?
मलाई चाहिँ फिल्म एकदम बोरिङ लाग्यो, मलाई चाहिँ राम्रो लागेन फिल्म। अब फेरि मलाई राम्रो लागेन भन्दैमा सबैलाई राम्रो लाग्दैन भन्ने पनि हुँदैन, आफ्नो पर्सपेक्टिभ हो हेर्ने, आफ्नो बुझाइ हो होइन।
हुँदैन हजुर।
मलाई चाहिँ हेर्दाखेरि चाहिँ फिल्ममा म चाहिँ खोज्छु क्या हिरोको होइन, हिरोको चेन्ज होस्, हिरोको एउटा हिरो एउटा आर्टमा बसिरहेको होस्, उसको होइन जर्नीमा आएर चेन्ज हुनुपर्छ, हिरो लास्टमा आएपछि उसले के सिक्नुपर्छ होइन, के होइन पाउनुपर्छ, उसले के बुझ्नुपर्छ होइन, उसको त्यो ग्राफ चलिरहनुपर्छ जस्तो लाग्छ मलाई क्या।
म त दाजु विशेष गरी नि मेरो साथी हुनुहुन्छ रबिन भुजेल होइन, उहाँ राम्रो कोरियोग्राफर हो, कमेडियन पनि गर्नुहुन्छ। उहाँको त्यसमा रोल भएको कारणले गर्दा, अभिनय भएको कारणले गर्दा म गएको थिएँ होइन। त्यति मात्र मजा लाग्दा अरू मलाई पनि फिल्म एकदमै भन्नुपर्दा बोरिङै लाग्यो मलाई।
होइन अब नेपाली फिल्म हो, अब यो लगानी भएको हुन्छ होइन, मान्छेले आशा गरेको हुन्छ, हामीले अरू फिल्म हेरिरहँदाखेरि हाम्रो फिल्म पनि हेरिदिनुपर्छ, हेरिदियोस् भन्ने मलाई इच्छा लाग्छ। अब तर त्यही त मैले पटक पटक भन्छु, हामीले अडियन्सलाई फिल्म हेरिदियोस् मात्रै भन्छौँ क्या, त हामी पनि फिल्म राम्रो बनाउनुपर्छ, हामीले पनि फिल्म राम्रो बनाउनुपर्छ, हामी पनि सुध्रेर आउनुपर्छ। हामीले अब पनि अडियन्सलाई त्यो टोपा बनाउने, ए टोपा हो हेरिहाल्छ, अलिअलि जिम्नास्टिक हान्दा हेरिहाल्छ चलिहाल्छ भन्ने होइन, त्यो मेन्टालिटीबाट बाहिर निक्लिनुपर्छ हामी पनि, मेकर्सहरू पनि।
त्यही चलिरहेको छ अहिले।
त्यो म मेकर्सहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू त्यो मेन्टालिटीमा छ भने अहिले पनि त्यो ढुङ्गो लड्ने, धुलो उड्ने, दुईवटा फाइट हान्दा दुईवटा जिम्नास्टिक हान्दैमा फिल्म चलिहाल्छ, अलिकति आमा बाउ मार्ने बित्तिकै मान्छेको त्यो भनौँ न त्यो क्राइसिस पार्ने बित्तिकै, लो पोइन्ट पार्ने बित्तिकै मान्छे रुइहाल्छ, हेरिहाल्छ भन्ने त्यो कन्सेप्टबाट मान्छे निक्लिनुपर्छ। स्टोरीले आफ्नो स्टोरी लाइन लिनुपर्छ होला होइन, स्टोरीको आफ्नो फर्मेटमा स्टोरी रोडम्याप कुदाउनुपर्छ होला होइन, उसको आफ्नो जर्नी लिनुपर्छ होला, त्यस्तो फिल्म बनाउनुपर्छ होइन। अनि यहाँ त अब
त्यही त अब यो वर्ष राम्रो चलचित्र कुनै पनि आएन फरहान बाहेक मेरो विचारमा, किनभने त्यो पारिवारिक एउटा पृष्ठभूमिमा राखेर बनाइएको चलचित्र रहेछ। त्यो मान्छेले के कुरा सुन्छ भने कति लामो चलेको यो फिल्म भन्छन्, फरहान जतिको फिल्म आएकै छैन दाइ, कसरी नचल्ला त, फरहान त अझै चल्नुपर्छ जस्तो लाग्छ।
होइन यो त काटिन्छ कि बोल्ने अस्ति पनि गरेको हाल्यौँ कि यो हाल्यो, ल ठिक छ।
ए
अनि ठिक छ, अब ठिक छ, अब समग्रमा चाहिँ अब फिल्म बन्नुपर्छ, बनिनुपर्छ। हामी को पनि नेपालको फिल्मको इतिहास पनि लामो छैन, 60-65 वर्षको इतिहास हो।
लामो भइसक्यो हजुर।
अब फिल्म अलिकति जस्तो इन्डियाले पनि फिल्म चेन्ज गरिसक्यो नि त, नभए हामीले पनि त त्यो सलमान खानको फिल्म पहिला त्यो अक्षय कुमारको फिल्म पत्थरका फुल पत्थरका सनम टाइपको हेरेको हो नि त होइन, त्यो उयो हेरी हेरिआए फिल्म, तर उनीहरूको चेन्ज गर्यो त फिल्म उनीहरूले होइन, यो वर्ल्ड सिनेमा यस्तो रहेछ, यो फिल्म यसरी भन्नुपर्छ भनेर अब नेपालीले पनि चेन्ज गर्नुपर्छ।
हो हेरेको हेरेको
अब हुन त जेनेरेसन आइरहेछ होइन, अनि अलिकति अब लगानीको कुराहरू छ होइन, राम्रो सिनेमा राम्रो कथा लिएर फिल्म बनाउन सकिन्छ। यहाँ चाहिँ कस्तो हुन्छ, पैसा छ सब फिल्म बनाइहाल्छन् क्या मान्छेहरू, पैसा छ म पैसाले फिल्म बनाउँछ, पैसाले फिल्म होइन, कथाले फिल्म बनाउन, कथा र मेरो कथा यस्तो छ, म यो कथा सुनाउन चाहन्छु है भन्नु पऱ्यो हो, त्यस्तो कथा बन्नुपर्छ जस्तो लाग्छ।
कथाले फिल्म भन्छ।
अब अरू त अब मेकरले बनाउने हो, अडियन्सले हेर्ने, मन लाग्ने हेर्छ, मन लाग्ने हेर्दैनन्, त्यति हो।
हजुर त्यही त दाजु।